श्री सच्चिदानन्द। आज भने चाहिँ म हजुरहरूको सामु नयाँ ब्लग लिएर आइसकेको छु। आज चाहिँ हामी हाम्रो पूजनीय सन्त महात्माज्यूहरूसँग चाहिँ पिकनिक, हाम्रो प्रेमी पिकनिक आएको छौँ। र अहिले चाहिँ हामी यहाँ पिकनिक स्पोटमा हामी आइसकेको छौँ। कस्तो के हुन्छ हजुरहरूलाई म देखाउने छु। किप वाचिङ है त।
What condition it's in.
आज चाहिँ हाम्रो प्रेमी पिकनिक हाम्रो हेरिसबर्ग शाखाबाट हाम्रो पूजनीय सन्त महात्माज्यूहरूसँग चाहिँ यसरी हेरिसबर्ग शाखाको प्रेमीज्यूहरू चाहिँ पिकनिक आउनुभएको छ। प्रेमी पिकनिक हेर्नु होला, यसरी हुँदैछ। चटपटेको सामान होइन, सरता फुपू, हाम्रो यता काकी, चटपटे बनिँदैछ। हजुर। गर्नु पर्यो। आज चाहिँ बाइजीहरूले यहाँ राखी बाँधिँदै हुनुहुन्छ। हेलो बाबु। अदुवा लसुन खुर्काइ हुँदैछ यता चाहिँ माता प्रेमीहरूबाट। हाम्रो यहाँ पिकनिकको स्पोट चाहिँ यस्तो छ। अब के अरे, खिचेर सबै राख्नु पऱ्यो नि त, यो त अब मेमोरी हुन्छ नि त। हो नि।
पानी सकिसक्यो होइन? आलु पनि उसिनेर तयार भइसकेको छ सब्जीको लागि। साग चाहिँ त्यहाँ बसी बसी गर्नु। हाम्रो यहाँ सानो सानो भाइ बहिनीहरू चाहिँ सबै ड्रइङ गर्दै।
I want you to write a message for your dad. Can you do that?
Love you, Dad.
Can you write something for your dad? Which color? Pick a color and write your message here, okay? Here.
Hi. Hi. Hi, hi गरेको। यता हाम्रो पिता पेर्मीहरूको गफ छुट्टै छ। यता हजुर। के गर्नु, त्यस्तै हो।
हामी चाहिँ आज बहिनीको हामी सोच शाखाबाट गए बहिनीको साथ पिकनिकमा आयौँ।
पुरा सलाद कटाइ हुँदैछ है हाम्रो चाहिँ।
बिचरा देवमाया दिदी, देवमाया दिदीको याद आयो।
ए, टक्कुले पुरा उयो गरेर जान्छ।
बोल्नु।
देवमाया काकीलाई धेरै मिस गरेको छौँ है।
धेरै मिस गरेछ। जो जति प्रेमीहरू आउनु भएको छैन, यहाँनिर आउनु सक्नु भएन, हजुरहरूको आफ्नो व्यस्तताले सबैलाई धेरै मिस गरेको छौँ। गर्नु दिदी, कि धेरै हुँदैन? ल गर्नु, गर्नु, के हुँदैन। नानीहरू पनि यता, नानीहरू यता हेरिरहेको छ।
खाना पाक्नुको लागि अलिक समय छ। नानीहरू यहाँ आफ्नै काम गरिरहेको छ। नानीहरूलाई चाहिँ हामी टाढो पठाउँदैनौँ, किनभने गाडीहरू चलिरहेको छ र ऊ गरेको छ। त्यही भएर बाबा आमाहरू जो जो जान चाहनुहुन्छ, हाम्रो बेला बाहिर भएको ठाउँमा आइदिनु होला।
ए, दक्षिणा। जानु, जानु।
र यहाँ गाडीहरू हेरेर मात्रै रोड क्रस गरिदिनु होला। हाम्रो
सो अहिले भने चाहिँ हाम्रो पूजनीय यसो यहाँ डुल्नको लागि जाँदै हुनुहुन्छ। हेलो फुपू, जय श्री सदानन्द।
केटाकेटीहरूलाई लाँदै हुनुहुन्छ भने प्लिज अभिभावकहरूले केटाकेटीको हात समातेर लगिदिनु होला। तारा अङ्कल हजुर अगाडि फर्स्टमा जानुहोस् न ल, लास्टमा नवीन भाइ।
जाने जाउँ न जाउँ। सो अहिले चाहिँ हाम्रो सबै प्रेमी भक्तज्यूहरू चाहिँ सबै हाम्रो पूजनीय बाइजीहरू सबैजना यहाँ यसो घुम्नको लागि हिँड्दै हुनुहुन्छ।
यो हिँडेकोले त नि
हाम्रो काका हुनुहुन्छ यता।
डायबिटिज पनि घट्छ।
काका यता हेरिदिनु।
कोलेस्ट्रोल पनि घट्छ।
हजुर।
हार्ट एट्याक पनि घट्छ। यो तिनवटा औषधि घट्छ। अरू पनि छ औषधिहरू।
त्यही त।
कहाँ कहाँ गरेको यो?
खै यो के पार्क पो भन्थ्यो, नामै आएन मलाई चाहिँ।
होइन हौ, यो भिडियो चाहिँ कसलाई देखाएको?
ए यो चाहिँ भिडियो गरेर अब युट्युबमा, मेरो युट्युबमा हाल्छु नि म।
ए पैसा आउने गरेर।
पैसा त त्यस्तै हो, तर अब यसो सम्झना। अब के अरे युट्युबमा हाल्यो भने चाहिँ पछिसम्म भिडियो रहन्छ नि त। सो अहिले चाहिँ हामी घुम्दैछौँ।
बाइक लिएर गएको थाहा छ एक रनमा
अगाडि अगाडि हाम्रो सन्त महात्माज्यूहरू र प्रेमीज्यूहरू हुनुहुन्छ। म र हाम्रो काका चाहिँ यहाँ सँगै छौँ।
एक रनमा के हो, हामी बाइक लिएर गएको थियौँ, भात नाना प्रकार बनाएर।
हो र? खै मलाई त त्यो त याद छैन त काका, कतिखेर गएको थियो?
थाहा भएन।
अब हामी नआइकन हो कि
तिमीहरू एक रनमै हुनुपर्ने हो त्यतिखेर।
होइन?
अनि
हामी नेपालबाट आएको थियो र?
भरे आएर चाहिँ अनि त्यो हर्क गुरुङकोमा सत्सङ्ग भएको के हो बेलुकी राति।
ए खै
टिप्दैन।
त्यही त। वाउ दामी रहेछ नि त यहाँनिर पानीको ताल
हामी एकपल्ट आएको तर थाहा भएन।
राम्रो रहेछ।
बाइक लिएर गएको यहाँ गएको
कुन त अघि मुनु र राजेशले पनि सोध्दै थियो, खै लगायो के गर्यो। हामी चाहिँ यहाँ पानीको यो तालको छेउछेउ आइपुगेको छौँ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो माता प्रेमीहरू चाहिँ यसो हिँडिरहनु भएको छ। दामी रहेछ नि ठाउँ त।
यहाँ त नौकामा कुद्नु पऱ्यो। त्यो चाहिँ कसको बुहारी पऱ्यो?
लामछानेकै बुहारी हो त।
कुन ठान्छु
हाम्रो देउमाया काकीको चाहिँ
त्यो कानटोप लानेको?
देउमाया काकीको चाहिँ जेठाजु, ए जेठाजुको चाहिँ हो, म त देवरको भनिरहेको थिएँ। ए
होइन, उहाँको चाहिँ बुहारी
अँ
त्यहाँनिर।
पुरा यहाँ यता बाइजीहरूसँग फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँ त ल बस्नु अलि
मातालाई अगाडि ल्याउनु।
बाइजीहरू हुनुहुन्छ, बेला बाइजी अनि गार्गी बाइजी हुनुहुन्छ। सबैजना बाइजीहरूसँग फोटो खिच्दै।
यहाँ बसेर चाहिँ यता।
घरि घाम लाग्छ, घरि शीतल हुन्छ मौसम पनि। बाइजीहरूसँग फोटो खिच्ने क्रम भइरहेको छ।
केटाहरूलाई नै घर यही हो त नि, यो पारिपट्टि मान्छे थुप्रो आएको यो हो। यो माइकिङ ल्याएर गरेको यहाँ हामी धेरै मान्छे आएर होसियार गर्नु, त्यहाँदेखि उता नजानु भनेर माइकिङ गरेको यहीँ हो। होइन किन हामी त माथि जङ्गलमा पर्थ्यौँ, यता तल झर्नु पर्थ्यो।
हाम्रो माता प्रेमीहरूको छुट्टै यता फोटो।
अँध्यारो देख्छ घामले गर्दा।
तातो हुन थाल्यो है घामले। अहिले भने चाहिँ हामी फर्किँदैछौँ। अब सायद खानापिना पनि पाकिसक्न आँट्यो होला। हामी चाहिँ घुम्दै फर्किँदैछौँ हाम्रो स्पोटतिर। गर्मीले पनि साह्रै घाम चर्केर अहिले त गर्मी हुन थाल्यो। झन् आज पानी चाहिँ आएन, नभए चाहिँ हिजो चाहिँ पुरा पानी आइरहेको थियो। आज चाहिँ पानी आएको चाहिँ छैन, घाम लागेर पुरा गर्मी भइरहेको छ।
वहाँबाट यो यसमा लाग्यो भने खतरा खिच्छ। हामीले पो विचार गरेको।
हामी डिस्टर्ब गर्ने पार्टी परेछौँ।
ल मेरो कैँची पो ल।
हाम्रो महाराजजीको यहाँ यसो भोग प्रसादी चढाउने सानो मन्दिर छ, बनाएको छ भनौँ न। Oh my God, gas चुलो त खतरा छ त हौ। दामी रहेछ त। ए के अरे उयो ट्रक ड्राइभरहरूले होइन बोक्छ नि त यस्तो गाडीमा।
हाम्रो फुपूले चाहिँ होइन बाइजीको लागि सब्जी पकाउँदै हुनुहुन्छ। पनिर के के हो, मटर,
टोफु र मटर।
सोयाबीनको सब्जी होइन। हाम्रो राजेश भाइले के को सरम लाग्छ?
क्यामेरा साइड बस्नु भयो नि त।
त्यस्तो। यहाँ चाहिँ आलु मटरको सब्जी पाक्दैछ। हाम्रो भीम दाजु होइन, हाम्रो के भन्नु नाम त बिर्सेँ मैले दाजु। हाम्रो प्रेमी दाईहरूबाट चाहिँ आलु मटरको सब्जी, पनिर पनि रहेछ बनिँदैछ यता चाहिँ।
कुकर कहाँनिर थियो, यो ल्याउने बित्तिकै म चामल
ए काफ्ले दाई, हाम्रो काफ्ले दाई भयो त नामै ए उयो बिर्सेर आयो क्या।
गर्नु त हौ।
यसैमा पाइन्छ ईश्वरको दर्शन, पाइन्छ आत्मज्ञान। लिएर सहारा ज्ञान र ध्यानको पारौँ जीवन कल्याण। लिएर सहारा ज्ञान र ध्यानको पारौँ है जीवन कल्याण। मानिसको चोला दुई दिनको सम्झिराखन, चौरासी जुनी नभोगी यो चोला फेरि पाइन्न। चौरासी जुनी नभोगी यो चोला फेरि पाइन्न। मानिसको चोला दुई दिनको। गीतामा हेर, धुवाङमा हेर, हेर न बाइबल कुरान। गीतामा हेर, धुवाङमा हेर, बाइबल कुरान। सन्तले भन्छन् नभई आत्मज्ञान कर्म अधुरो, सन्तले भन्छन् नभई आत्मज्ञान। मानिसको चोला दुई दिनको मनमा सम्झिराखन, चौरासी जुनी नभोगी यो चोला फेरि पाइन्न। चौरासी जुनी नभोगी यो चोला फेरि पाइन्न। मानिसको चोला दुई दिनको।
मलाई यो दुई चारवटा शब्द चाहिँ भन्नु मन लागेर म यहाँ उठेको। यो जति पनि व्यवस्थापनमा खट्नुभयो सबै प्रेमीहरूलाई, सेवा गर्ने सबै भाइ बहिनीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो पिकनिकले निरन्तरता पाओस्, वर्षेनी होस्, किनकि यो हेरिसबर्ग
र सर्वप्रथम म सम्पूर्ण हजुरहरूलाई म बधाई भन्न चाहन्छु, किनकि आजभोलि तीजको पनि पर्वहरू चलिरहेको छ। आज हाम्रो कोलम्बस आश्रममा पनि धुमधामको साथमा यो प्रोग्राम भनिरहेको छ। हाम्रो पूजनीय विभूति भाइजी हुनुहुन्छ। हामी दुईजना भाइजी चाहिँ अब इन्डियामा लागेको, त्यही भएर हामी यहाँ पुग्न पायौँ गुरु महाराजको कृपाले। र आज यहाँ हामी एक पिकनिकको रूपमा साँच्चै भन्नुपर्दा अति नै सुन्दर प्रोग्रामलाई हजुरहरूले अर्गनाइज गर्नुभयो, सम्पन्न पनि अब हुँदै नै छ। अहिले दाजुले भन्दै हुनुहुन्थ्यो यो प्रोग्राम हमेसा बनिरहोस् र म पनि भन्न चाहन्छु यो पालिदेखि सुरुवात भयो यसरी नै हर वर्ष यो पिकनिकको प्रोग्राम चाहिँ राख्नु नै पर्ने हो। यस कारणले गर्दा आपसमा प्रेमीमा प्रेम हुन्छ। अब सन्त महात्माहरू पनि भ्याउनु भयो भने कोही न कोही भइ नै रहनुहुन्छ। हाम्रो कमल भाइले पनि भन्दै हुनुहुन्थ्यो आगो चाहिँ चारजना सन्त महात्मालाई लिएर आफ्ना इच्छा होता नै हरि इच्छा तत्काल। भगवानको कृपा भयो भने हुनु पनि सक्छ, कहिले एक बाइजी कहिले चार, कोही बेला यस्तो पनि समय आउँछ चारजनामा एकजना पनि नहोला। तर यो प्रोग्राम चाहिँ साँच्चै निरन्तर यो हुनु नै पर्ने हो हर वर्ष। र सानसाना नानी बाबुहरूले कति मजाले आफ्नो पनि केही न केही एक्टिभिटिजहरू गरे। हाम्रो यो युवा भाइ बहिनीहरूले सिकाइराख्नु भएको थियो, जस्तो हाम्रो मिकी बहिनी, अरू भाइ बहिनीहरूको मलाई नाम याद छैन। र नानीहरूलाई पनि खुसी हुन्छ, उनीहरू पनि फ्री हुन्छन्। फेरि अर्को कुरा के भने यो जङ्गलको वातावरण यो एकदम फ्रेस अक्सिजन हुन्छ हैन। अनि यस कारणले गर्दा योगा पनि हुन्छ। कतिपय रोग बिमारहरू यसै यस्तो सुन्दर वातावरणले पनि ठिक हुन्छ हैन, जस्तो रुगा।
प्लिज तालीले उहाँलाई स्वागत गर्नु प्लिज।
ताली ताली। जाने भाइकन जाने जानु।